दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ काभ्रे प्रेस। हामी यति बेला काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका वडा नम्बर 12 मा आइपुगेका छौँ। यति बेला दृश्यमा तपाईहरुले देखिरहनु भएको छ राहत वितरण कार्य भइरहेको छ। यो काभ्रे पलाञ्चोक जिल्लाको पनौती 12 हो, जहाँ जुन बाढी पहिरो पीडितहरूका लागि राहत वितरण कार्य धमाधम भइरहेको हामी देख्न सक्छौँ। यस राहत कार्यमा जुन नेकपा एमालेको प्रभावशाली युवा नेता तथा पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको पहलमा अहिले ल्याएर राहत सामग्री वितरण गरिँदैछ, जहाँ त्रिपाल छ, मन्डी, खानेकुरादेखि लगाएर विभिन्न थरीका सामग्रीहरू यति बेला वितरण गरिएको छ बाढी पहिरो पीडितका लागि। नेकपा एमालेको काभ्रे जिल्ला कमिटिको अध्यक्ष राजन भुर्तेल सहितको टोलीका पदाधिकारीहरू पनि दृश्यमा देख्न सकिन्छ।
राहत वितरण कार्यक्रम स्पेसली गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको समन्वयमा राष्ट्रिय समन्वय परिषद युके एनसिसी युकेद्वारा सङ्कलित राहत वितरण कार्यक्रम गर्दैछौँ। हाम्रो पनौती 12 वडा नम्बर 12 का अध्यक्षज्यू, अध्यक्षता गरिराख्नु भएको अध्यक्ष जयराम केसीज्यू, प्रमुख अतिथि हाम्रो गोकुल माननीय गोकुल बास्कोटाज्यू, विशिष्ट अतिथि अथवा हाम्रो अध्यक्ष गैर आवासीय नेपाली सङ्घका अध्यक्ष डाक्टर बद्री केसीज्यू, त्यसै गरी यहाँका सम्पूर्ण वडाका पदाधिकारीज्यू।
आवासीय नेपाली सङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू र उहाँसित आएको टिम उपाध्यक्ष सहित अध्यक्षज्यू बद्री, डाक्टर बद्री केसी, उपाध्यक्षज्यूहरू दुई दुईजना हुनुहुन्छ। युकेको यो हाम्रो रामशरण सिमखडाजी, मैले अहिले अलिकति नाम के रोजिना प्रधान राई अर्को उपाध्यक्षज्यू हुनुहुन्छ। सबै टिमको साथीहरूलाई सबैलाई म धन्यवाद भन्न चाहन्छु। पीडामा नेपाली मनले नेपालीलाई सहयोग गर्न आउनुभएको छ। जे सक्नु भएको छ मुठीदान गर्नुभएको छ। दानले पुग्दैन, हाम्रो पनि कर्मको पनि मिसिनुपर्छ। त्यो दान र कर्मको संयोजन नेपालीले नेपालीलाई गरेको सहयोगमा वडा अध्यक्ष हुनुहुन्छ र हाम्रो माननीय पूर्व माननीय वसुन्धराजी पनि हुनुहुन्छ प्रदेशको। हामी सबै र नगर प्रमुख पहिला भीम नेउपानेजी पनि हुनुहुन्छ। यो ठाउँमा अप्ठ्यारो परेको छ, अप्ठ्यारोमा एकले अर्कालाई सहयोग गर्नुपर्छ। त्यस हिसाबले जुन सहयोग गर्नुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र अरू मैले पनि सरकारले पनि केही गर्न खोजेको छ, गरेकै छ। त्यस सबैको नागरिकको सहयोग, विदेशमा बस्ने नेपाली साथीहरूको सहयोग, अरू अन्तर्राष्ट्रिय सहयोग सबैबाट हामी पुनर्निर्माण, उद्धार र पुनर्स्थापनाका काम पनि क्रमशः बढाउँदै जान्छौँ। हामीलाई भूकम्पले के क्षति गरेको थियो, फेरि यो अर्को एउटा वज्रपात आइरहेको छ, यसलाई हामीले सामना गर्नुपर्छ सबै मिलेर। मैले यति मात्रै भन्छु र यहाँहरू सबैलाई म पनि साथमा छु, तपाईँहरूको प्रतिनिधि पनि भएको हुनाले म साथमा छु र उहाँहरूले जे सहयोग गर्नुभयो, मैले पुलको मात्रै काम गरिदिएको हो, सम्पूर्ण सामग्री बटुल्ने काम उहाँहरूले नै गर्नुभएको हो र मैले जोडिदिएको हुँ। दुःखमा मैले गर्न सक्ने त्यति नै थियो। यो मलाई पुल बन्नका निम्ति जुन उत्प्रेरणा पीडाले थपिदियो र उत्साह चाहिँ सामग्री बटुलेर गैर आवासीय नेपाली सङ्घले थपिदिएको छ। उहाँहरूले चारवटा वडालाई आज गर्दै हुनुहुन्छ। म सम्पूर्ण यो पीडित क्षेत्रका जनताको तर्फबाट धन्यवाद भन्न चाहन्छु र जे जस्तो हुन्छ झगडा नगरिकन जे पुग्छ सबैभन्दा कमजोरलाई पहिला नदोरियोस्, नछुटोस्, त्यही हो। र त्यति कुरामा अध्यक्षज्यू, वडा अध्यक्ष सबैको टोलीले ध्यान देला। ईश्वरजी सुन्नुभयो नि, यही कुरा तपाईँहरूले गर्नुहोला, तपाईँहरू मिलेरै गर्नुहोला। यो विपद कुनै दल विशेषलाई आएको होइन, कुनै पार्टीले आएको छैन, नागरिक मान्छेलाई आएको छ। त्यसैले यहाँ कुनै दल विशेषको कुरा म गर्न चाहन्न र सबैले एकले अर्कालाई सघाउने, पहिला नागरिक हो, जनता हो, त्यसपछि सङ्कट पार लाउने मिलेर हो। अरू राजनीतिका कुरा, विचारका कुरा आफ्नो ठाउँमा छन्। मैले यति भने धन्यवाद।
दसैँ मनाउँछु भनेर उहाँ जानुभएको थियो। म आफै पनि परिवारसँगै यसपालि युकेमा दसैँ मनाउँछु भनेरै बसेको थिएँ। त्यसै गरी हाम्रो उपाध्यक्ष रामशरण सिमखडाज्यू पनि उतै दसैँ तिहार मनाउँछु भनेर बसिराख्दाखेरि देशलाई दुख्दाखेरि हामी गैर आवासीय नेपाली सङ्घ स्पेसली एनआरएनहरू 123वटा कन्ट्रीमा बस्छौँ, देशमा बस्छौँ। हाम्रो संस्था 87वटा देशमा संस्था छ एनआरएन एनसिसी भनेर। त्यो विभिन्न संस्थाबाट हामीले हजुरहरूको यहाँ पीडा भएको देख्दाखेरि हामी पनि यत्तिकै बस्न सकेनौँ, हामी पनि विचल्नी भयौँ। हजुरहरूलाई भएको पीडामा केही मलम थप्न सकिन्छ कि, केही दिन सकिन्छ कि, हामीले धेरै दिएर भन्दा पनि हजुरहरूसँग हामी पनि छौँ है, साथमा छौँ भनेर यहाँ आएका छौँ। हजुरहरूसँग हजुरहरूलाई पीडा भएको छ, त्यो पीडामा हामी पनि सँगसँगै पीडित छौँ। हजुरहरू यहाँ बाढी र पहिरो जाँदा, यहाँ भूकम्प जाँदा हाम्रो बिहान उठ्ने बित्तिकै न्युज देख्दाखेरि हाम्रो मिडियाकर्मी साथीहरूले न्युज राखिदिनुहुन्छ, न्युज देख्दाखेरि हामी पनि चिया खान नसकेर पीडामा डुब्छौँ। के गर्ने, प्राकृतिक प्रकोपलाई, हाम्रो क्लाइमेट चेन्जलाई हामी कसैले पनि रोक्न सकिँदैन रहेछ। तर पनि हाम्रो स्थानीय सरकारहरू छ, स्थानीय सरकारहरूले केन्द्रीय सरकारबाट हाम्रो अब माननीयज्यूहरू यतै हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू यतै हुनुहुन्छ भनेपछि उहाँहरूले नै दिएको एउटा रुल्सलाई फलो गर्नु पर्यो। यत्रो यत्रो घरहरू पहाडमा बनाउनलाई कतिको के अरे इन्जिनियरिङबाट काम छ कि छैन। हजुरहरूले पनि हामीले नेतालाई मात्रै गाली गर्ने होइन, जनताले पनि सुनिदिनुपर्छ। हामी सबै नागरिकको बराबर एउटै कर्तव्य हुन्छ, हामीले एकले अर्कालाई साथ दिनुपर्छ। अहिले यहाँनिर एकजना पीडित हुनुहुन्छ भने अर्कोले मलाई पनि चाहिन्छ भनेर भन्नुभन्दा नि उहाँलाई जसरी हुन्छ मलम लाएर, हामी विदेशदेखि आएको छौँ मलम लाउन भनेपछि हजुरहरूले पनि एकअर्कालाई साथ दिनुहोस्। हामी सबै नेपाली हो, हामी नेपालीहरू एकअर्कालाई धेरै माया गर्छौँ। हामी जहाँ रहे पनि हामी हजुरहरू सम्पूर्णलाई माया गर्छौँ, त्यसैले हामी यहाँ आएको छौँ भन्दै हाम्रो के अरे अध्यक्षज्यूले स्पेसली नेतृत्व गरेर हामीहरू अहिले सबै देशबाट चाहिँ राहत सङ्कलन भएको छ। एनसिसी युकेबाट सङ्कलन भनेको एनआरएनए एनसिसी युकेमा रहेको अहिले संस्थाले यहाँ हजुरहरूलाई दिएको छ। त्यसैले उहाँहरूलाई सम्पूर्ण अध्यक्ष हितकाजी गुरुङ हुनुहुन्छ उहाँ लगायत महासचिव हाम्रो गोविन्द खरेलजी र सम्पूर्ण टिमलाई नै हामी एकपल्ट सबै सम्पूर्ण हजुरहरूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु भन्दै हजुरहरू सम्पूर्णलाई एकपल्ट फेरि पनि आइदिनु भयो, हजुरहरूको साथ छौँ हामी भन्दै बिदा हुन्छु। Thank you.
हजुर, धन्यवाद। यस कार्यक्रमका अध्यक्ष तथा यस वडाका वडाध्यक्षज्यू यहाँ जयराम केसीज्यू, प्रमुख अतिथि गोकुल बास्कोटाज्यू, यहाँ उपस्थित सम्पूर्ण नेतागणहरू, मुख्य गैरआवासीय नेपाली सङ्घका यही दुःखमा यहाँलाई सहयोग गर्नको लागि भनेर अमेरिकादेखि, युकेदेखि, अस्ट्रेलियादेखि, चेक रिपब्लिकबाट धेरै ठाउँबाट चाहिँ नेपालीहरू आइपुग्नु भएको छ। गैरआवासीय नेपालीहरू आउनुभएको छ, सम्पूर्ण गैरआवासीय नेपाली साथीहरू र अहिले मर्कामा पर्नुभएका यहाँ यो गाउँका बासिन्दाहरू, यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। गैरआवासीय नेपाली भनेका कुनै अरू देशका विदेशी व्यक्तिहरू होइनन्। यहाँहरूको हरेक देशबाट, हरेक घरबाट, प्रत्येक घरबाट एकजना न एकजना विदेश गएका छन्। अहिले करिब 80 लाख हामीहरू विदेशमा गएका छौँ। ती विदेशमा गएका मान्छेहरू 87वटा देशमा हामी नेपालमा जसरी मिलेर बसेका छौँ, विदेशमा बस्दा पनि एक आपसमा सहयोग गर्नुपर्छ भनेर मिलेर बस्नको लागि एउटा संस्था बनाएको छ। त्यही संस्था हो गैरआवासीय नेपाली सङ्घ। विदेशमा पनि हामीले एक अर्कालाई दुःख पर्दाखेरि, एक अर्का बिरामी हुँदाखेरि एक आपसमा सहयोग गर्छौँ। त्यस्तै गरी हामी हरेक दिन नेपालमा के भइराखेको छ भनेर बुवा आमा दाजुभाइहरूसँग छलफल गरिराखेकै हुन्छौँ। यहाँको अवस्थाबारे, यहाँको समस्याबारे हामी हरेक दिन हरेक क्षण चाहिँ जानकारी लिइराखेका हुन्छौँ। नेपालमा एउटा सानो चिस्को पनि खस्दाखेरि यहाँहरूलाई भन्दा बढी पिर चिन्ता हामीलाई विदेशमा हुन्छ। यहाँ भुइँचालो जाँदाखेरि तपाईँहरू जसरी त्रासमा हुनुहुन्थ्यो त्योभन्दा बढी त्रासमा हामी यहाँ छौँ। यहाँ बाढी पहिरो जाँदाखेरि तपाईँहरूलाई जति पीडा परेको छ, दुःख परेको छ, हामी बढी आत्तिएका छौँ। त्यही आत्तिएकै कारणले गर्दाखेरि हामी सबैले तुरुन्तै चाहिँ जो नेपाल जान सक्छ हामी आफै गएर सहयोग गरौँ र जो नेपाल जान सक्दैन आफूले 1-2 डलर मात्रै भए पनि गाँस काटेर नेपालमा पठाउँ भन्ने हामीले अभियान सुरु गऱ्यौँ। र अहिले 87वटै देशका मान्छेहरूले कोहीले 1 डलर, कोहीले 2 डलर, कोहीले 5 डलर एक एक आफ्नो गाँस काटेर पठाएको पैसाहरू, यो ठुलो पैसा जम्मा गरेर कुनै एनजिओ आइएनजिओबाट आएको पैसा होइन, यो तपाईँहरूकै दाजुभाइ, तपाईँहरूकै छोराछोरीले पठाएको पैसा हो। र अन्तर्राष्ट्रिय समन्वय परिषदले हामीले काहीँ एक ठाउँमा दिनुभन्दा पनि बढी पीडित जहाँ हुनुहुन्छ त्यहीँ गएर पीडित व्यक्तिलाई नै हस्तान्तरण गर्ने भन्ने हाम्रो लक्ष्य छ। र यहाँ पनि यो एउटा इपिसेन्टर भएको कारणले गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ। यसलाई समन्वय गर्नुभएका हाम्रा मान्यज्यू, वडाध्यक्षज्यू, यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र धेरै नभनिकन मैले के भन्न चाहेँ भने अहिले यो ठाउँमा के जरुरत छ भन्ने कुरो हामीले अध्ययन गरेका छौँ। धेरैको घर भत्केको छ, खानाको त यहाँ एक आपसमा छरछिमेकीले सहयोग गरिरहेका छन्।
तर बस्ने ठाउँ नभएको कारणले गर्दाखेरि, लाउने कपडा नभएको कारणले गर्दाखेरि हामीले प्रत्येक यहाँ 200 परिवारको लागि हामीले सहयोग लिएर आएका छौँ र हरेक परिवारको लागि चाहिँ एक सेट ट्राम्पोलिन, एउटा टेन्ट छ, एउटा फोम छ, 4वटा ब्ल्याङ्केट छ, एउटा सोलर लाइट छ। अब राति घरमा चाहिँ बिजुलीहरू पनि नभएको हुनाले यसले सहयोग गर्छ भनेर। र अहिले असाध्यै ठुलो समस्या चाहिँ सेनिटरी समस्या छ। त्यस कारणले अलिकति मात्रै भए पनि रोग व्याधि कन्ट्रोल होस् भनेर हामीले यो सेनिटरी सम्बन्धी जीवन जल लिएका छौँ, डिटोल लिएका छौँ, ह्यान्डीप्लास राखेका छौँ, रोलर ब्यान्डेज छ, कटन रोल छ, अनि बेटाडिन सोल छ र त्यस्तै गरी अहिले महिलाहरूको लागि चाहिँ यो सेनिटरी प्याड छ, अनि पानी सफा गर्नको लागि पियुस कमसेकम चाहिँ त्यो यो हैजा झाडा पखाला नलागोस् भनेर यो चाहिँ प्रत्येक परिवारको लागि 200 परिवारको लागि लिएर आएका छौँ। हामीलाई थाहा छ यहाँ चाहिँ 700-800 परिवारभन्दा पनि धेरै ठाउँमा क्षति छ र सबैलाई सहयोग गर्न नसके पनि हामीले जति परिवारलाई सहयोग गर्न सक्छौँ त्यो हाम्रो चाहिँ हृदयदेखिको सहयोग ग्रहण गरिदिनको लागि पनि हामीले अनुरोध गरेका छौँ। यो कार्यक्रम सकिनासाथै हामी फेरि 1 नम्बर, 2 नम्बर र 3 नम्बर वडामा पनि जान्छौँ। र म के भन्न चाहन्छु भने यो दसैँको अगाडि दसैँ।